ल साथीहरू, जाडोमा कोदाको रोटी, कोदाको ढिँडो खानुपर्छ। आज हाम्रो नास्ता यही हुन्छ है। कोदाको रोटी र महसित खानु पर्यो क्या। पात भाँसीको दामी हुन्थ्यो, सालको पातमा हालेर खान्थे उहिलेमा हामीले। कति मसिनो भएको छ पिठो। जाडो दिनमा यस्तो चिज खानुपर्छ, अर्ग्यानिक, धेरै फाइदा गर्छ नि शरीरको लागि यसले। घिउमा सल्ल धेरै भयो क्या हो। टाइम लाग्यो तातिन। पातलो बनाउनु, धेरै रातो बनाउनु।
भनेको त फरक त त्यति भएपछि पुगिहाल्छ।
त्यस्तो पानको पात जस्तो भएछ। दामी। आज त यत्रो टमाटर फलेको है छतमा। यो टमाटरको चटनीसँग खानुपर्छ क्या हो? खाने रोटी प्योर मह है, गाउँको हाम्रो काठको गाउँको मह है, भेट्न खाऊँ। एकदम सानो कि यस्तो हुन्छ, प्योर मस्त हुन्छ नि। कफी टक्क लाएर बुढाबुढी बसेर खाने है। बुढा फेरि बोल्दा नि नबोल्ने कस्तो। नमस्ते साथीहरू, हामी त आज नास्ता खान लागेको कोदाको रोटी कफी महसँग। देखेन क्या हो। जाडोमा राम्रो दामी हुन्छ क्या कोदाको रोटी।
सुरु गरेँ है। बुढा त बोल्दा नि बोल्नु न लाज लाग्छ अरे क्या। दामी भयो। फापरको रोटीसँग मिठो हुन्छ नि त। पाँचो लामो झन् बिर्सेर खाएँ आज म।
हजुर।
प्योर मकै लहरा छुट्दैन क्या। आधुनिक मह पनि मिठो हुन्न अरे कि यो कस्तो राम्रो हुन्छ। चुन्छ क्या। अन्त सेलायो खानु पनि खानु पकाएर।
सोया रहेछ के।
मसाला पनि थियो।
बाई, आजको भिडियो